दर्शक, तपाईँले खोजेको एउटा भिडियो लिएर उपस्थित भएका छौँ र तपाईँले देखिराख्नु भएको छ पछाडिपट्टिको घर हो राष्ट्रिय महिला फुटबल टोलीका क्याप्टेन एन्जिला सुब्बा, जो चाहिँ हुर्केको, खेलेको अनि बढेको घर तपाईँले देखिराख्नु भएको छ र उहाँलाई यो ठाउँमा ल्याइ पुर्याउनु हुने आदरणीय प्रेम श्रेष्ठ दाई, जो चाहिँ अहिले अन्जिला बायोपिक मुभीको प्रड्युसर पनि हुनुहुन्छ, उहाँको घरमा आएका छौँ र भित्रपट्टि हामी साराका सारा सबै कुराहरू देखाउनेछौँ, अन्तरङ्गदेखि लिएर सबै कुराहरू देखाउनेछौँ। उहाँको घर हामी होम भिजिट गर्दैछौँ, तपाईँले देखिहाल्नुभयो। भित्र कस्तो छ हामी यहाँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ र हामीले प्रेम दाईलाई भनिसकेका छौँ, उहाँले हामीलाई लगभग स्वागत गर्नलाई बस्नुभएको होला र उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ अनि भाउजूसँग पनि कुराकानी गर्नेछौँ। प्रेम सर दाई नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते, ल welcome, ल ल welcome है त हजुरहरूलाई।
ओहो ल, कता बिजी हुनुहुन्छ होला, हामी त आइपुग्यौँ है घरतिर। हजुर आराम हुनुहुन्छ नि?
एकदम ठिक छु।
गाडी आनन्दको यो स्वर्ग जस्तो घर रहेछ हजुर।
होइन, सानो घर, सानो फ्यामिली, सानो घर होइन। अब जे जस्तो भए पनि सुखमय बसौँ भनेर मात्रै हो।
माथि चाहिँ रानी वनकै छेउमा यो स्वर्ग जस्तो ठाउँमा आइपुग्नु भएछ तपाईँ।
यो जे होस् पिस छ, ठाउँ चाहिँ पिस छ अनि हल्ला नोइजहरू हुँदैन। अब रेसिडेन्सियल एरियामा बस्दाखेरि यो टाइपकोमा बस्दा राम्रो हुन्छ भन्ने लागेर चाहिँ यतापट्टि बस्या हो।
हजुर,
अनि एउटा कुरा हो भने अरू मेन मार्केट रिङ रोडभित्र अलिकति मेन बजारतिर किन्न नसकेर नि यता आएको हो।
शान्ति पनि चाहने मान्छे हो प्रेम श्रेष्ठ होइन त? पक्कै पनि अहिले चाहिँ रिटायर लाइफ, अब पछि मुभीको अहिले चाहिँ एकदम सफलतापछि होइन, अहिले दौडधुप कम भयो हो अहिले?
होइन, भइरहेछ। अब दौडधुप कम भएको भन्दा पनि अब हल्ला चाहिँ कम भएको हो होइन।
चलि नै रहेछ मुभी।
चलिरहेछ एकदम। अहिले सातौँ हप्तामा, भोलिदेखि अब सातौँ हप्तामा जाँदैछ।
हजुर
त्यही हुनाले अब आज लास्ट डे हो होइन। त्यस कारणले गर्दाखेरि अब जे होस् भइरहेछ राम्रो, हामीले एक्सपेक्ट गरेको अनुसार मुभीले राम्रै चलिरहेछ, मन पराइदिनु भएको छ दर्शकहरूले। सायद मेरो विचारमा अलि लामै जाला कि भन्ने आशा गरेको छु।
हजुर, हजुरले चढ्ने गाडी कियाको।
यो कियाको हो।
हामी अगाडि बढ्छौँ दाइ अब होइन।
हजुर हजुर, ल welcome छ है।
हजुरको घरमा आउनु पाइयो, एकदम खुसी लागेको छ है, यो स्वर्ग जस्तो ठाउँ।
ल एकदम एकदम मलाई नि खुसी लाग्यो तपाईँहरू आउनुभयो, अपरचोटि आउनुभयो होइन। म बाहिर थिएँ, ल आउनुहोस् है त।
आज हामी सबै देखाउँछौँ दर्शक श्रोतालाई होइन त?
ल ल, त्यस्तो खासै देखाउनु पर्ने त केही पनि छैन, यही हो।
हजुर हजुर, आहा, यहाँ त चाबी पनि रहेछ अन्जिला भनेर होइन त?
अब ए यो एन्जिलाले पाएको, यो चाहिँ प्राइज पाएको हो।
हजुर,
अब एउटा स्कुटर पाएको थियो इटलीको ब्रान्डको बेनेली। यो चाहिँ हाम्रो चाहिँ म्याजिक कम्पनीको साथीहरूले चाहिँ राम्रो चाहिँ नेपालमा चाहिँ फुटबलबाट राम्रो डेभलप गरेको अथवा देशलाई चाहिँ सेवा गरेको होइन, एउटा चाहिँ राम्रो स्पोर्ट्समा चाहिँ रिजल्ट दिएको हुनाले हामी पुरस्कृत गर्छौँ भन्ने हिसाबले म्याजिकको राजेश बगडिया र हाम्रो चाहिँ विनोद एक्जिक्युटिभ प्रड्युसर पनि हुनुभयो। पछि विनोद अग्रवालजीले चाहिँ एउटा बाइक दिनुभएको थियो क्या।
ए ज्यू, हजुर, फोटोहरू पनि छ युवा अवस्थाको।
अनि त्यसकै यो मेरो फ्यामिली, यो एकदम मेरो छोरी अहिले अस्ट्रेलियामा छ, अर्चना श्रेष्ठ।
हजुर,
म र मेरो छोरीको फोटो चाहिँ एकदम मेमोरेबल छ होइन, त्यही हुनाले राखेको थिएँ म। अब मैले कहिले पनि कहिलेकाहीँ भन्ने पनि गर्छु, मैले यस्तो मिडियाहरूमा बोल्ने चान्स पाएँ भनेदेखि मलाई चाहिँ ए अल्फाबेट चाहिँ साह्रै लक्की चान्स जस्तो लाग्छ क्या।
हजुर ज्यू, हजुर ज्यू दाइ।
मेरो छोरीको नाम अर्चना अनि छोराको नाम अनुशील श्रेष्ठ। अब यतातिर एन्जिला भइहाल्यो अल्फाबेट ए, अब अनामिका पनि भयो होइन। अनि अनिता दिदी हुनुहुन्छ, अनिता बहिनी हुनुहुन्छ, अनि अमला श्रेष्ठ दिदी हुनुहुन्छ होइन। त्यसरी नै चाहिँ अब अनुज याक्खा पनि हुनुहुन्छ मसँग, अहिले यहीँ घरमा बस्नुहुन्छ।
ए
अनुज याक्खा चाहिँ 6 क्लासदेखि आएर काठमाडौँमा बसेर होस्टेलमा राखेर पढाएको हो होइन। अब उसले चाहिँ राम्रो इम्प्रुभ गरिरहेछ। अनि ऊ पनि पहिला चाहिँ धनकुटामा चाहिँ फुटबल प्लेयर रहेछ।
ए ज्यू,
अनि मेरो साथी चाहिँ अहिले जर्मनीमा छ। उसले चाहिँ तैँले यस्तो ट्यालेन्टेड बच्चाहरूलाई चाहिँ सपोर्ट गर्छस्, यो अनुज याक्खा पनि धनकुटामा डाँडा बजारमा भयङ्कर राम्रो खेल्छ। उसको पनि आमा चाहिँ सायद मेरो विचारमा 5 इयर्समा 4-5 इयर्समा चाहिँ खसेको रहेछ। अनि दिदीबहिनी मात्रै एउटा छोरा, अनि ऊ बच्चालाई पनि राम्रो फुटबलर बनाइदिए अथवा उसलाई पनि लगेर पढाइदिए भनेर चाहिँ कुरा गरेको हुनाले मैले 6 क्लासदेखि होस्टेलमा ल्याएर राखेको। अनि अहिले चाहिँ एसएलसी दिएर अब 11 पढ्दैछ, यहीँ रिड मोटर कलेजमा पढ्छ अनुज याक्खा चाहिँ।
है अन्जिला मात्र होइन, धेरैले तपाईँहरूलाई गर्नु भएको छ भने प्रमाणित भइसकेको छ।
त्यही हो।
यतापट्टि भाउजू होइन हाम्रो, यो युवा अवस्थाकै होला, यङ अवस्था।
अँ भाउजू, यो युवाकै हो। यो जति यो तलको पनि यङ हुँदाखेरि यो चाहिँ हामीले यो 52-53 सालतिरको होला त्यो सायद मेरो विचार।
तल पनि जन्मेको रहेछ है, ल हेर्नुहोस् है, हेर्नुहोस् है दाइ त पहिल्यैबाटै ह्यान्डसम है, सानैबाट त।
त्यस्तो त होइन, तर पनि अब अलिकति मेन्टेन गर्ने, म मेन्टेन चाहिँ गर्छु म।
अहिले पनि चाहिँ यङै हुनुहुन्छ, 22 वर्ष जस्तै होइन त?
मानौँ न यसलाई, मानिदिउँ होइन, मानिदिउँ यङलाई चाहिँ मानि।
इनर्जी छ जी होस्। ल अब यता हेर्दा हेर्दै पल्टनको कुरा आइहाल्यो है यहाँ तर, होइन त?
यो चाहिँ हामी चाइनामा ट्रेनिङमा गएको थियौँ। चाइनामा ट्रेनिङ चाहिँ हामी 20 जना गएको थियौँ। हाम्रो सानो दर्जामा सायद मेरो विचारमा इन्सपेक्टरदेखि माथि एआइजी सरसँग म गएको थियौँ।
हजुर
अनि मेरो चाहिँ यहाँ छ फोटो होइन।
ज्यू
यो चाइनामा ट्रेनिङ गर्दा हो, चाइनाको डेभलप कसरी भयो, के केमा चाहिँ उनीहरूले फोकस गर्छ भन्नुको लागि हामीलाई 20 जना मान्छे लगेको थियो, 20 जना अफिसरहरू।
ज्यू ज्यू
यो हामीले हिमालय नगरकोट हो, मेरो मिसेस हामी पहिला घुम्नु जाँदाखेरिको, सायद यो मेरो विचारमा बिहेभन्दा अगाडि या पछाडि चाहिँ कन्फ्युजन भयो। हिमालय यो चाहिँ नगरकोटको होटल हो जस्तो लाग्छ।
हजुर हो हो।
हो, त्यस पछाडि त्यो त्यहाँको चाहिँ जर्नेलले चाहिँ हामीलाई चाहिँ दिएको हो चाइनामा।
चाइनामा, ए चाइनामा तपाईँ जिएसपी हुँदाखेरि जानुभयो, ए सम्मान गर्नेहरूले सम्मान गर्नुभएको थियो हजुरलाई होइन त?
डिएसपी हुँदाखेरि ट्रेनिङमा जाँदाखेरि दिएको हो। हो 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 हो। अब फ्यामिली फोटोहरू छ सबै।
ओहो, यति मजाले फोटोहरू छ। हजुर ज्यू।
अब यहाँ चाहिँ
ल भाउजू पनि हुनुहुँदो रहेछ। नमस्कार भाउजू, नमस्ते।
भाउजू नमस्कार।
आराम हुनुहुन्छ नि?
मेरो वाइफ है, ब्युटिफुल वाइफ है।
ए भाउजू हुनुहुँदो रहेछ। भाउजूलाई पहिलोपटक दर्शन गर्न पाइयो है हामीले।
मेरो ब्याकबोन हो एभ्रिथिङ, मेरो हर कुराहरूलाई सपोर्ट गर्ने, साथ दिने होइन, अनि मलाई गाइड गर्ने होइन।
हुन्छ हुन्छ। ए
अब धेरै कुराहरू यहाँ म खोल्न चाहिनँ होइन, धेरै कुरा चाहिँ मैले खोल्न चाहिनँ।
हजुर
रिमोट अब किन खोल्न चाहिनँ भन्दाखेरि अब हाम्रो चाहिँ लामो छ के, कथा लामो छ होइन।
कथा है, त्यो सुन्न पाए त भाग्यमानी हुन्थ्यो, तर कुनै दिन सुन्न पाइएला
होइन पाइन्छ, अब धेरैको अफरहरू छ नि त। अब तपाईँको चाहिँ रियल स्टोरीको मुभीहरू नै झन् राम्रो चल्छ भन्ने मेरो शुभचिन्तक र आफन्त होइन, साथीभाइले पनि धेरै भनेका छन्। त्यही हुनाले हामीले यो हामी दुईजनाको चाहिँ स्टोरीहरू, लभ स्टोरीहरू, स्ट्रगलिङहरू कुराहरू चाहिँ अहिले रिभिल नगरौँ भन्ने कुराहरू भइरहेछ क्या।
है।
फिल्म बनाउने नै टार्गेट गर्नुभएको छ साथीहरूले। अब झन् लगानी गरिदियो भने त म डेफिनेटली बनाउँछु त्यस्तो।
Oh my God, भनेपछि एन्जिला भन्दा अझ माथि पुग्छ कि क्या हो तपाईँहरूको रियल जीवनी?
लभ स्टोरी बेसमा सायद मेरो विचारमा अलिक फरकै छ हाम्रो, त्यस्तो छ कि। अब मैले भनिहालेँ नि, मैले अलिकति म सर्ट मात्रै भनिदिन्छु।
कस्तो रुवाउने खालको छ कि कस्तो?
उसको र मेरो लभ स्टोरी भनेको धेरै मान्छेलाई बिलिभ थिएन क्या। प्रेम श्रेष्ठले जे काम गर्दाखेरि नि अलिकति अमेजिङ किन भएको भन्दाखेरि प्रेम श्रेष्ठले उसलाई बे गर भन्दा नै सबैभन्दा ठुलो अमेजिङ भएको थियो क्या होइन, एउटा कुरा। दोस्रो कुरो हामीले बे गरिसकेपछि चाहिँ उसको मेरो पहिला एसएलसीसम्म आमा बुवा होइन, अलिकति 11मा चाहिँ मेरो दाजुबाट, अनि 11 पछाडिको जति पनि मैले पढ्नु पऱ्यो नि, त्यतिखेर चाहिँ उसले ऊ जब गरेर मलाई पढाएको होला।
उहाँले ओ my God, भाग्यमानी भनेपछि
मेरो मिसेसले, मेरो वाइफले चाहिँ आफूले चाहिँ त्यतिखेर 1200को जब गरेर मलाई चाहिँ 12 अथवा कलेज पढाउनुको लागि चाहिँ फी पठाएर म पढेको मान्छे हो।
गड है। तपाईँ भाग्यमानी कि भाउजू भाग्यमानी
फरक छ त्यही होइन। म त डेफिनेटली भाग्यमानी है।
है? अहिले बसेर सँगै बसेर यो कहानी पनि थोरै कोट्याउँछौँ हामी होइन? अनि फोटोहरू छ, सर्टिफिकेटहरू छ, सम्मानपत्रहरू।
यो त हिजो अस्ति भर्खर चाहिँ अब यो चाहिँ निरफले चाहिँ दिएको हो, यो ग्रामीण फिल्म फेस्टिभलले चाहिँ बेस्ट मुभी भनेर चाहिँ एन्जिला मुभीको चाहिँ अवार्ड दिएको हो।
हजुर त्यो
हिजो अस्ति 1 विक भयो होला त्यसमा फर्स्ट टाइमै अब यो पहिलोचोटि पाएको, यो फर्स्टमा पाएको भनेर फर्स्ट मुभीमा फर्स्ट अवार्ड पाएको हुनाले यो चाहिँ अलिकति सुरक्षित गरेर राखेको हो क्या। यो चाहिँ एउटा मेमोरेबल भयो नि त। त्यस्तो धेरै कुराहरू छन्।
हजुर
अब यो चाहिँ फेरि फरक छ। यो चाहिँ मैले इटरीमा चाहिँ जबको दौरानमा एकजना ट्रकले चाहिँ एक्सिडेन्ट गरेर दुइटै खुट्टा प्यारालाइज भएर नचलेपछि त्यो 22-23 वर्षको भाइको एउटा चाहिँ बच्चा पनि रहेछ, मिसेस तिनजनालाई चाहिँ पाल्ने मान्छेलाई नै एक्सिडेन्ट भइसकेपछि उसलाई केले पाल्ने त, अब उसको मिसेस र बच्चा कसरी पाल्ने त भन्ने भएपछि त्यहाँ चाहिँ उहाँलाई सुकुम्बासीमा घर बनाइदिने होइन, अनि उसलाई उसको मिसेसलाई जब लगाइदिने, अनि उसलाई चाहिँ आफूले सेल्फ पालिने वातावरण बनाउनको लागि हामीले साथीहरूले सल्लाह गरेछन्। त्यसमा चाहिँ मैले त्यो भाइलाई चाहिँ प्यारालाइसिस भएको भाइलाई चाहिँ होल घरको चाहिँ टाइल, मार्बल र टिन सबै मैले उपलब्ध गराइदिएको थिएँ। धरानमा त्यसरी नै घर बनाएर आएको। उसको भिजुअल उसले बोलिदिएको पनि छ होइन मेरो बारेमा। अनि त्यस पछाडि चाहिँ यातायात, यो चाहिँ यातायात स्वतन्त्र मजदुरले चाहिँ मलाई सम्मान गरेको थियो क्या।
है। भनेपछि तपाईँको रगत रगतमा नसा नसामा समाजसेवा, अरूको चाहिँ दुखीहरूको सहयोग भन्ने सधैँ।
त्यस्तो मलाई त्योभन्दा पनि त्यस्तो खालको स्टोरीहरू, त्यस्तो खालको अशक्तहरू, त्यस्तो खालको जुन माहौल बनेपछि मलाई गर्न मन लाग्ने के। अनि म जहाँ जहाँ जान्छु जागिरको दौरानमा त्यहाँ त्यहाँ त्यस्तो काम गर्नुपर्ने स्थितिहरू क्रिएट हुन्थ्यो। अनि म चाहिँ पछि हट्दैन थिएँ के, खोजेर हिँड्ने भन्दा पनि मेरो जागिरको दौरानमा त्यस्तो धेरै काम भयो। अनि मैले अस्ति पनि भनेको थिएँ, फिल्मको प्रफिटबाट म एन्जिला घर बनाउँछु भन्दाखेरि धेरै मान्छेले बिलिभ गरेका थिएन होइन, बिलिभ गरेका थिएन। अनि मैले त्यतिखेर एन्जिला घर बन्छ त भनेर डाउटफुल क्वेसन मलाई गरिराख्दाखेरि मैले भनेको थिएँ कि म फिल्मको प्रफिटबाट एन्जिला घर बनाउँछु भनेर मेरो सपना हो होइन, तर म फिल्म बनाउनुभन्दा अगाडि नै म जब गर्दैखेरि मैले दुईवटा घर बनाएर आएको भनेको थिएँ कि।
हजुर। ओहो।
एउटा चाहिँ मैले रौतहटमा चाहिँ बेस क्याम्पमा चाहिँ इन्चार्ज भएर बस्दाखेरि मेरो स्टाफै लगाएर घरमा बालुवा गिटी ढुङ्गा इँटा बोकेर अनि लेबरलाई पैसा ढलान गर्ने एक्सपर्टहरूलाई चाहिँ पैसा तिरेर पैसा क्यास दिएर बाँकी हाम्रै स्टाफले चाहिँ त्यो सबै ढुङ्गा गिटी बालुवा बोकेर 4 कोठाको बिल्डिङ बनाइदिएर हाम्रो एउटा परिचय शिवराम राईको घर चाहिँ रौतहटको सुकुमासीमा बनाएर आएको मान्छे हो क्या म। कलर मात्रै गर्न बाँकी राखेर आएको मान्छे हो होइन। वन कार्यालयमा गएर काठ मागेर ढोका बनाइदिनँ कि होइन, क्रसरमा गएर ढुङ्गा गिटी बालुवा चाहिँ मागिनँ कि, इँटा भट्टामा गएर इँटा मागिनँ कि होइन, अनि त्यो सबै गरेर हार्डवेयरमा गएर छड मागिनँ कि होइन, त्यो सबै पैसाहरू मिनिमम पैसाहरू तिरेर र ढलान गर्ने बेलामा एक्सपर्ट लेबरहरूलाई चाहिँ तिर्नुपर्ने पैसा पनि तिर्दिएर घर कम्प्लिट गरेर आएको हो मान्छे म। अनि मलाई त्यो कन्फिडेन्स थियो कि मैले प्रफिट भएन भने पनि म आफूले कति ठाउँमा हात फैलाउनुपर्छ, कति ठाउँ माग्नुपर्छ, कति ठाउँ मैले गएर चाहिँ झुक्नुपर्छ, म बनाउँछु भनेर अठोट राखेको मान्छे हो। तर मलाई चाहिँ विभिन्न कुराहरू उठायो, त्यसमा केही छैन, त्यो एन्जिलाप्रतिको माया हो। मलाई त्यो दुःख छैन कि मलाई मान्छेले यस्तो खालको मान्छेले यो फेक गरिरहेछ, ए फेक कुरा गरिरहेछ, मुभी चलाउनु फन्डा गरिरहेछ शुद्ध भने त्यो कुराले चाहिँ मलाई यहाँ छुन्छ क्या। मुभी चलाउनुको राम्रो हुनुपर्छ क्या, कन्टेन्ट राम्रो हुनुपर्छ, स्टोरी राम्रो हुनुपर्छ, डाइरेक्सन राम्रो हुनुपर्छ, पात्र राम्रो हुनुपर्छ, अभिनय राम्रो हुनुपर्छ। यो फन्डाले फिल्म चल्ने भए त धेरैले फन्डा गरेर फिल्म राम्रो बनाउँदैन थियो होला के, रोना धोनाले चल्ने थियो भने।
रोना धोनाले चल्ने।
त्यस कारणले गर्दाखेरि तर यहाँ पर्दो रहेछ के, दुख्दो रहेछ के, जो मान्छेले सयौँ मान्छेले राम्रो भनेको छ, 4जना मान्छेले नराम्रो भनेको कुराले चाहिँ यहाँ दुख्दो रहेछ के।
ओके।
त्यो 96 मान्छे, 95% मान्छेले मलाई राम्रो भनेकोले मलाई ह्याप्पी हुँदैन रहेछ के। त्यो 5% मान्छेले मलाई डाउट गरेको, शङ्का गरेको, नराम्रो वर्ड बोलिदिएको, नराम्रो भनिदिएको कुराले चाहिँ जहिले पनि यहाँ छुइराख्दो रहेछ क्या। अनि मैले भनेको थिएँ म घर बेचेर बनाउँछु, त्यो मेरो खुसी हो होइन, मेरो प्रपर्टी बेचेर बनाइदिन्छु, मेरो खुसी हो। तर मैले भने यही घर मेरो मिसेसले भनेको त्यति साह्रो मान्छेले भन्दैछ तपाईँलाई चिनेनन् होला, एन्जिलालाई यो घर, यही घर एन्जिलालाई दिएर हामी पर गाउँमा गएर बसौँ नि त, गाउँमा के पर रामकोट थानकोटको कुनामा जाउँ, उता भक्तपुरको सूर्यविनायकको कुनामा गएर हामी बसौँ नि त, हामी त ओभरेज भयौँ, हामीलाई त यो सङ्गठनको हेडक्वार्टर नजिक चाहिएको छैन नि त, एन्जिलालाई त यो हेडक्वार्टर नजिक चाहिएको छ नि त।
यही घर बेचेर भयो नि बनाउनु तपाईँले भन्नु।
त्यस कारणले गर्दा एन्जिलालाई हामी छोडौँ न, के भयो त होइन।
त्यहाँ शुद्ध कुरो पुगेको थियो
ल उसैले खुद भनेको, मेरो मिसेसले भनेको हो त।
है,
तर कसैको पनि एक शब्द भनाइ नसुन्नु, भनाइ नखानु, यतिसम्म भनेर सपोर्ट गर्ने हो मेरो मिसेसले। यो घर दिउँ एन्जिलालाई, हामी पर गएर बसौँ, हामी चाहिँ सानो बनाउँ न त, हामी त अब दुईजना मात्रै हो, मेरो छोरी त अस्ट्रेलियामा छ होइन, मेरो छोरा पनि ब्याचलर सकिसकेको छ, अनि मेरो छोरा पनि जाने तयारीमा छ, भनेपछि हामी दुईजनाको लागि सानो घर बनाऊँ, सस्तो घर बनाऊँ, पर गएर बसौँ। हामीले सानो घरमा बस्दा हामी सानो हुँदैनौँ, एन्जिलालाई यो घर छोडेर सबैको अगाडि देख्ने गरी हामीले सबैलाई खुसी दिएर जाउँ न त होइन। यदि सबै मान्छे खुसी हुन्छन् भने हामीले त्यति खुसी किन त्याग किन नगर्ने भन्ने म मेरोभन्दा ठुलो हृदय भएको मेरो मिसेस हो क्या।
त्यहाँसम्म पुगिसक्नु भएको थियो तपाईँहरूले होइन?
त्यहाँसम्म होइन, म अहिले पनि चोइस दिएको हो मैले एन्जिलालाई होइन। तर मलाई एन्जिलालाई किन महान म मान्छु भने एन्जिलालाई मैले यो कुरा भन्दाखेरि तपाईँलाई ब्लेम त मान्छेले भोलि थोत्रे गरिदियो पनि भन्छ नि, यो 5 करोड घर दियो भन्दैन के। मान्छे भनेको यस्तो चिज हो, यस्तो प्राणी हो, 5 करोड घर प्रेमले चाहिँ आफ्नो घर चाहिँ एन्जिलालाई दियो भनेर भन्दैन के, थोत्रे घर बुझायो भन्छ। त्यस कारणले गर्दा तपाईँलाई त्यहाँ पनि हर्ट हुन्छ के, त्यो काम नगर्नुहोस्। जति इन्कम हुन्छ, जस्तो इन्कम हुन्छ, तपाईँलाई जुन टाइपले बनाउनु मन लाग्छ, जसरी बनाउनु मन लाग्छ, मलाई तपाईँप्रति चाहिँ विश्वास छ भन्ने मान्छे हो। त्यही हुनाले म जहिले पनि मभन्दा महान तँ होस् भन्छु क्या एन्जेलालाई।
है। अब नयाँ घर बन्ने प्रक्रियामा छ।
हजुर हो होइन, धेरै कुरा प्लानिङ छ होइन, नयाँ घर बन्ने त डेफिनेटली हो होइन, त्योभन्दा त्यो केही पनि होइन मेरो लागि, त्यो केही पनि होइन, त्योभन्दा बेटर प्लानिङ, बेटर अप्सन बेटर चोइसहरू गरिरहेको छु मैले। तर मलाई यस्तो कुराले चाहिँ मन मोर्दो रहेछ क्या। एन्जिलाको योभन्दा धेरै ठुलो सपना छ, मैले गर्नुपर्ने धेरै काम छ बाँकी, तर यस्तो कुराले चाहिँ म स्टप गर्न सक्छु कि
हो, होइन, यसलाई ऊर्जाको रूपमा लिनुपर्छ हजुरले, ऊर्जाको रूपमा लिएर।
होइन। हो, मैले 95% मान्छेले जुन किसिमले भनिरहेको छन् त्यो कुराले चाहिँ मलाई मोटिभेट चाहिँ गर्छ, तर 5% मान्छेले जस्तो अभद्र तरिकाले बोलिदिनु भयो, भनिदिनु भयो, त्यस्तो खालको वर्डिङहरू युज गर्नुभयो नि, त्यस्तोले चाहिँ मन मोर्दो रहेछ भन्नु खोजेको मात्रै हो क्या। तर म सायद त्यति सजिलै मन त मार्दिनँ होइन।
पक्कै पनि, पक्कै
म त्यो मान्छेलाई पनि यस्तो मान्छे हो म, मैले किन प्रेम श्रेष्ठलाई चिनिनछु, मैले किन त्यस्तो भनेछु, मैले किन त्यस्तो खालको सोचेछु, मैले प्रेम श्रेष्ठलाई त चिनेकै रहेनछु नि त। एन्जिला र प्रेम श्रेष्ठको सम्बन्ध के हो भन्ने मैले थाहा नपाइकन बोलेको छु नि, रिग्रेट गराउने मान्छे हो क्या म होइन।
पनि,
सम्झेको होला कसैले चाहिँ त्यस्तै सुकुम्बासीको जग्गामा, त्यस्तै 2-2.5 आनाको जग्गामा, त्यस्तै एउटा छाप्रो टिनको छाना लगाएर झारो टारेर पैसा कमाउने मान्छेको पपुलारिटी बेचेर, स्टोरी बेचेर पैसा कमाउने मान्छे नै होइन म। तर त्यस्तो भनिदिएँ क्या। अहिले नाम कमाएको एन्जिलाको स्टोरी बेचेर नाम कमायो, एन्जिलाको स्टोरी बेचेर पैसा कमाए पनि भन्न छाडेनन् के, छोडेनन् भनौँ न होइन। तर म त्यो मान्छे नै होइन के।
पक्कै पनि, पक्कै पनि त्यो तपाईँले प्रमाणित
मैले त एन्जिलाको इतिहास बढ्नुहोस्, इतिहास रहोस् पो भनेर बनाएको त, मैले स्टोरी बेचेको होइन नि त। मैले त एन्जिलाको इतिहास रहोस्, उसको त इतिहास हुन्छ नि त, ऊ त नेपालको नेसनल क्याप्टेन हो नि त, नेपालमा स्पोर्ट्सको पहिलो जनराको चाहिँ मुभी हो नि त। अनि फेरि अर्को मैले जहिले पनि भन्ने गर्छु, स्पोर्ट्सको मुभी त धेरै ठाउँ बन्यो होला, तर नेसनल क्याप्टेनको रियल स्टोरीमा रियल क्याप्टेन खेलेको चाहिँ वर्ल्डकै नम्बर 1 हो, यो फर्स्ट हो भनेर भन्दाखेरि कतिले बिलिभ पनि गरेनन् क्या, किनभने यो ट्रेनै छैन के होइन नि।
तर प्रमाणित गरेर देखाइसक्नु भएको छ तपाईँले।
रियल स्टोरीमा रियल नेसनल क्याप्टेन खेलेको यो मुभी पहिलो हो, वर्ल्डमा रेकर्ड हेरे हुन्छ भनेर सोद्धाखेरि पनि मान्छेले बिलिभ गरेनन् के, किनभने त्यो यस्तो हुन्छ, सत्य कुरा मान्छेलाई बिलिभ गर्न समय लाग्छ के।
तितो हुन्छ भन्छ नि त सत्य कुरा।
हो, त्यो मैले पहिला पनि भनेको थिएँ होइन, मुभी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि जुन कुरोले इतिहासले बोल्छ के होइन। योभन्दा अगाडि चाहिँ हेर्नुहोस् त, पेले संसारको सबैभन्दा पहिलो पपुलर प्लेयरहरू त पेले हो नि त, पेलेको डकुमेन्ट्री छ, ल मेसी र रोनाल्डोको बायोपिक मुभी छ त। अनि भनेपछि त महिला फुटबलको त कता हो कता, कहिले हो कहिले, एक। दोस्रो कुरो अहिलेसम्म बनेको छैन भन्दा पनि बिलिभ भएन क्या। र रियल स्टोरीमा नेसनल क्याप्टेनको पहिलो मुभी हो र पहिलो चाहिँ नेसनल क्याप्टेनले खेलेकै मुभी हो पहिलो भन्दा पनि मानिसलाई बिलिभ भएन क्या। हो, त्यस्तो हो क्या।
पक्कै पनि, पक्कै पनि त्यो कुराहरू पनि हामी बसेर ल्याउँछौँ। अहिले अझै कुराहरू कोट्याउनु छ है।
होइन भन्ने कुराहरू हामीलाई त्यो लाग्छ, मैले किटान गरेर ठोकुवा गर्नु हुँदैन, तर मलाई जहाँसम्म लाग्छ डकुमेन्ट्री नै होला कि जस्तो लाग्छ, त्यो पनि बायोपिक मुभी हो जस्तो लाग्दैन। स्पोर्ट्स जनरामा बक्सिङमा बनाएको होइन, हाम्रो चाहिँ उहाँले लेख्नु भएको थियो, निरञ्जन राजवंशी बिबिसीको जुन जर्नालिस्ट हुनुहुन्छ उहाँले लेखिदिनु भएको थियो, मैले पढेको थिएँ। बायोपिक मुभी स्पोर्ट्सको चाहिँ बक्सिङको चाहिँ बायोपिक मुभी हो होइन मलाई थाहा छैन, डकुमेन्ट्री हुनसक्छ होला, मुभी नै चाहिँ होइन होला। तर बक्सिङको रियल स्टोरीमा रियल मोहम्मद अलीले खेलेको चाहिँ एउटा मुभी छ भनेर लेख्नु भएको थियो क्या।
हजुर,
त्यस कारणले गर्दा त्यो भए पनि होइन, रियल स्टोरीमा रियल बक्सर मोहम्मद अलीले खेलेको भए पनि त्यो बक्सिङको मुभी हो कि, यो फुटबलको हो कि।
हो,
र फुटबलको भनिरहेको छु नि त म,
इतिहास कोरिसक्नु भएको छ तपाईँले।
स्पोर्ट्स जनरामा रियल स्टोरीमा रियल क्याप्टेन महिला फुटबलको क्याप्टेनले खेलेको चाहिँ यो पहिलो हो भनिरहेको छु क्या मैले। त्यस कारणले गर्दा सायद होला
पक्कै पनि कसैले दावाका साथ पनि भन्न सकिन्छ, कसैले उ गर्न सक्दैन।
होइन, हामीले होला भन्दैछौँ होइन। अब मेरो भनाइ चाहिँ त्यो हो। अब त्योभन्दा अरू कसैले छ र देखाउनुहुन्छ भने अब डकुमेन्ट्रीको त बनाएर राखेको हुन्छ थाहा हुन्न होइन, तर बायोपिक मुभी भनेको चाहिँ हलमा देखाएको हुनुपर्छ, देखाएको हुन्छ कि, बनाएर घरमा राखेर त भएन नि त। तर अहिलेसम्म हामीले कुनै पनि युट्युब, नेटफ्लिक्स कुनै पनि होइन मिडियाहरूमा चाहिँ बायोपिक मुभी रियल नेसनल क्याप्टेनको महिला फुटबलको चाहिँ देखेको छुइनौँ भन्नु खोजेँ।
छैन छैन, पक्कै पनि तपाईँले मात्र कसैले पनि देखाएको छैन।
पुरुषको एउटा देखेको छु सायद मेरो विचारमा जर्मनीको एउटा गोलकिपर पुरुषको 1934मा चाहिँ एउटा डकुमेन्ट्री बनेको छ, मैले यो युट्युबमा सर्च गरेर हेरेको थिएँ।
हजुर,
अब तर महिला फुटबलको किप्परको मैले अस्ति पनि भनेको थिएँ एउटा चाहिँ मिडियामा हामीले कुरा गर्दाखेरि, जहिले पनि बायोपिक मुभी भनेको पपुलर र रेकर्डेड मान्छेहरूको बन्छ क्या। जसरी मेरी कोमको 6 टाइम चाहिँ वर्ल्ड रेकर्ड ब्रेक गरेको मान्छेहरूको बायोपिक मुभी बन्यो होइन, त्यसरी बनेको हो नि त। तर फुटबलको बन्यो भने पहिला स्ट्राइकरको बन्छ कि, त्यस पछाडि पपुलर प्लेयरहरूको बन्दै आउने भन्दा पनि पपुलर प्लेयर चाहिँ प्रायः स्ट्राइकरै हुन्छ क्या, अनि मिडफिल्डर हुन्छ क्या, मानव डिफेन्डर हुन्छ। किप्पर भनेको चाहिँ त्यो एकदम रेयर केस हो नि त। तर हामीले किप्परकै बायोपिक मुभी बनाएर यति पपुलर ब्लकबस्टर बनाएर यत्रो राम्रो ग्रस कलेक्सन गरेर यति हाइप, यत्रो हाइप बनाएर यत्रो किसिमको लोकप्रियता हासिल गरेकोमा त्यो नै हाम्रो लागि चाहिँ एकदम ठुलो अवार्ड हो जस्तो लाग्छ कि।
पक्कै पनि यता पछाडिपट्टि यो अवार्डहरू नै छ। हामी अवार्डको कुरा गर्दाखेरि यो अवार्डहरू पनि हेर्छौँ, हामी देखाउँछौँ आज त।
यो चाहिँ अस्तिको हो, यो हाम्रो चाहिँ बेस्ट फिल्म भनेर पाएको है, 1 विक मात्रै हुँदैछ।
हजुर, यो बेस्ट फिल्म भनेर। हजुर
अब यो सबै हामीले पाएको कुराहरू राखेको हो।
है, सम्मानको चाहिँ नि यत्रो धेरै उ छ, अझ राख्ने ठाउँै छैन हजुरको।
होइन, यो अब त्यो भनौँ न धेरै लामो समय पनि भएर होला, धेरै कुराहरू पुरानो भएर बिग्री पनि सकेको छन् कि। यो चाहिँ मेरो छोराको हो, है, छोराको रुम हो।
यतापट्टि ओ
ऊ चाहिँ कम्प्युटरको एक्सपर्ट हो नि त ऊ पनि, अनि उसले चाहिँ यसरी चलाउनु पर्छ क्या।
ओ my God,
अब ऊ चाहिँ अब अहिले ब्याचलर सक्यो, अब बाहिर कलेजहरू राम्रो सेलेक्ट गर्दैछ, अनि बाहिर जाने तयारी हो, अस्ट्रेलिया अमेरिकातिरै सायद होला।
हजुर,
दिदी अस्ट्रेलियामा, मेरो छोरी अर्चना चाहिँ बिहे गरेरै उहाँ, ज्वाइँ मेरो चाहिँ रोबिन श्रेष्ठ होइन, अनि छोरी अर्चना श्रेष्ठ, अनि उहाँहरू चाहिँ सबै छोरीहरू चाहिँ उहीँ अस्ट्रेलिया सायद IT भन्दा पनि उहाँ ग्राफिक्स डिजाइन होइन, अनि डिजाइनरको कुराहरू कामहरू यो सबै उसले गर्छ बसी बसी।
ए उहाँले पनि IT नै पढ्नुभयो है, घरमै बसी बसी मजाले।
अहिले ऊ अब 1.5 लाख रुपियाँ यही टेबलमा बसेर कमाउन सक्ने भएछ मजाले।
भनेपछि बाबा जति क्रिएटिभ छोरा मजाले। ओ my God, त्यही भएर प्राउड गर्नुपर्छ तपाईँ जस्तो फादर होइन।
हजुर, प्राउड गर्नुपर्छ। होइन, यस्तो हुन्छ, पैसाभन्दा पनि ठुलो कुरा के हो भने आफ्नो जेनेरेसन, आफ्नो बच्चाहरू, आफ्नो होइन फ्यामिलीहरू राम्रो लाइनमा गएर गाइडलाइन भनेर राम्रो आफूले प्राउड गर्ने हो। उसले राम्रो गर्दैछ हामीले प्राउड गर्ने हो, तर उसले कमाउने भन्दा पनि उसले के काम गर्दैछ, के प्लानिङ गर्दैछ, उसको सोच कस्तो छ, त्यो प्रति चाहिँ हामीले प्राउड गर्नुपर्छ। मेरो छोराछोरीप्रति चाहिँ म त्यसमा चाहिँ प्राउड गर्छु होइन।
पक्कै पनि, पक्कै पनि तपाईँ जस्तो बाबु आमाका आमा सारा नेपालीले पाउनुपर्छ।
हजुर हजुर, thank you, thank you.
एकदम गर्व लागेको छ हामीले हजुर जस्तो आजसँग चाहिँ आज कुराकानी गर्न पाउँदा।
हजुर हजुर हजुर।
अब हामी अगाडि जान्छौँ है त हजुर। ल हजुर हजुर,
अब यो सिटिङ रुम भइहाल्यो होइन, सानो छ। अब यता गेस्ट रुम भइहाल्यो।
ए यतापट्टि गेस्ट रुम
हजुर, गेस्ट रुम, ए यो चाहिँ गेस्ट रुम भयो।
पाहुना आइराख्नुहुन्छ बेला बेला।
साथीहरू पाहुना एकदम कम आउनुहुन्छ, यस्तो सिजनमा मात्रै आउनुहुन्छ। अब यो सबै मैले पाएको भनौँ न, यिनीहरू सबै होइन मेरो रिटायरमेन्ट पछाडिको हो।
हजुरले पाउनुभएको सम्मानपत्र पनि छ। हजुर हजुर, ए हाम्रो शैलेन्द्र खनाल हुनुहुँदो रहेछ त्यति बेला।
अब हामीलाई अब यो रिटायरमेन्ट पछाडिको चाहिँ मैले पाएको हो। यो चाहिँ सिङ्गापुरमा हो।
ज्यू, ए यता,
सिङ्गापुरमा हामीले एपिएफले पहिलोचोटि चाहिँ कल्चर ग्रुप लाँदाखेरि पहिलो कमान्डर थिएँ म होइन।
ए ज्यू ज्यू ज्यू।
त्यहाँ जिसीमा चाहिँ
कतिवटा देश घुम्नुभयो हजुरले?
मैले झन्डै झन्डै अहिले 17वटा भयो होला, 17वटा भयो, 16-17वटा भयो जस्तो लाग्छ।
चाइना, सिङ्गापुर 17वटा घुम्नुभयो जागिरी सिलसिलामा।
अनि यो चाहिँ सिङ्गापुरमा हामीले 2011मा होला हाम्रो कल्चर ग्रुप चाहिँ लगेर गएको थियौँ कि, सायद मेरो विचारमा हामीले 22-23 जना कतिजना गएको थियौँ।
हजुर, ए
एपिएफको कल्चर टिम चाहिँ निकै राम्रो छ। अनि त्यो सिङ्गापुरमा पहिलोचोटि लाँदाखेरि म कमान्डर थिएँ।
ज्यू,
अनि त्यहाँ धेरै त्यहाँको साथीहरूले चाहिँ सिङ्गापुरको चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ मन पराउनु भएको हुनाले मलाई कस्तो कन्सेप्ट आयो भने सिङ्गापुर टोलीले यति साह्रो मन पराएपछि प्रत्येक नेक्स्ट इयर चाहिँ एकचोटि पुलिस एकचोटि सशस्त्र जान्छ क्या सिङ्गापुरमा चाहिँ। अनि मन पराएपछि चाहिँ हामीले पब्लिक सो गरौँ न त एकचोटि कस्तो फिडब्याक आउँछ भनेर चाहिँ हामीले फेरि हामी हङकङमा प्रोग्राम गऱ्यौँ क्या।
ए
मेरो साथी हुनुहुन्थ्यो त्यतिखेर किसन राई, उहाँको चाहिँ एक्सिडेन्टमा एक्सपायर हुनुभयो।
हजुर, ए
अनि उहाँले गर्दाखेरि म हङकङ 6 टाइम गएँ, किसन राईले गर्दाखेरि 6 टाइम गएँ म।
6 पटक।
अनि फुटबल टिम टोली पनि लिएर गएँ मैले। नेपालबाट पहिलोचोटि इन्डिभिजुअल हाम्रो चाहिँ होइन प्रयासमा चाहिँ व्यक्तिगत पहलमा चाहिँ नेपालको एपिएफको महिला फुटबल टिम चाहिँ हङकङमा चाहिँ हङकङको नेसनल टिमसँग चाहिँ फ्रेन्डली म्याच खेल्यौँ कि होइन। त्यतिखेर खेल्दाखेरि चाहिँ नेसनल टिमले पनि अहिलेसम्म जितेको छैन, तर एपिएफले त्यतिखेर 3-1 जितेर आएको थियो क्या त्यतिखेर। अनि हाम्रो महिला फुटबलको टिमहरूले एपिएफको टिमले भन्थ्यो क्या त्यहाँको मान्छेहरूले जुन केयरिङ, माया, सपोर्ट होइन, त्यहाँको चाहिँ पार्टी फङ्सन सेलिब्रेसन गरेको देख्दाखेरि चाहिँ हामीले चाहिँ वर्ल्ड कपै जिते जस्तो भयो सर भन्थ्यो कि। त्यति माया गर्नुभएको थियो क्या हङकङको नेपाली दाजुभाइहरूले, त्यति गिफ्ट दिनुभएको थियो कि। एकैचोटि 17जना प्लेयरलाई 17वटा सुटकेस किनेर एडिडासको सोरुममा लगेर ल के के चाहिन्छ, बुटहरू, ट्र्याकहरू, जर्सीहरू, टी सर्टहरू, स्पोर्ट्स सुजहरू भनेर त्यो प्रत्येक सुटकेसमा उनीहरूले भरिदिएको थियो कि।
Oh my God, माया है, उहाँहरूको माया।
माया भनेको प्लेयरप्रतिको माया त्यहाँ देखिएको थियो, खुसी भएको थिएँ सबैजना।
घर चाहिँ कति भयो दादा यो किन्नु भएको हजुरले?
यो मेरो विचारमा आफ्टर त्यो अर्थक्विक हो, भूकम्प पछाडि हामी यहाँ बनाएर सरेको हो।
ए भूकम्पपछि। ए ज्यू हजुर, ए हजुर ज्यू, उहाँको बेडरुम है।
यो चाहिँ मेरो बेडरुमहरू हो,
ल
यो बेडरुम हो,
दादाको बेडरुम।
ल बेडरुमसम्मै गयो है आज दादा, ल हेर्नुहोस्।
यो चाहिँ बेडरुम हो।
ओहो भनेपछि
खासै त्यस्तो केही छैन, नर्मल छ। अनि राम्रो राम्रो रुम र राम्रो बेड भन्दा नि राम्रो एउटा चाहिँ सुताइ भन्छ नि होइन, गुड स्लिप चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
सादा जीवन शान्ति, सेटिस्फ्याक्सन चाहियो होइन त? ल हेर्नुहोस्,
ह्याप्पी लाइफ भयो भने भुइँमा सुते नि केही फरक पर्दैन।
सादा जीवन उच्च विचार भनेको तपाईँले देखिहाल्नुहुन्छ दाइ कस्तो मान्छे भन्दाखेरि।
हो, त्यसको लागि चाहिँ यदि तपाईँ खुसी हुनुहुन्छ लाइफमा, ए खुसी बन्न चाहनुहुन्छ लाइफमा, राम्रो घर राम्रो बेड होइन, राम्रो वाइफ चाहिन्छ कि।
ओ my God, ल ताली ताली, यो हो नि त लाइन होइन त हजुर।
वा भाउजू,
ओ my God,
भाउजू हाँस्दै हुनुहुन्छ उता।
हो होइन, घर राम्रो, गाडी राम्रो, बेड राम्रो होइन के, त्यो सबै कुराहरू कम भए नै हुन्छ।
भनेपछि घर राम्रो हुनुमा, व्यवहार राम्रो हुनुमा।
त्यसको लागि चाहिँ यदि तपाईँलाई राम्रो गुड स्लिप गर्नुहुन्छ भने तपाईँको यो सबैको सट्टा गुड वाइफ हुनुपर्छ कि, अनि तपाईँ राम्रो गरी सुत्नु सक्नुहुन्छ।
ओ my God,
त्यस्तो
भनेपछि बिहे गर्ने बेलामा चाहिँ एकदम सोचेर विचार गरेर गर्नु पर्यो।
सोचेर सोचेर म लकी हो, मै धेरै मान्छेले भलिबल खेलेर गोल्ड मेडल पाएँ, सिल्भर मेडल पाएँ होइन, धेरै चाहिँ बेस्ट च्याम्पियनसिप पाएँ होला कि, मैले चाहिँ खेलेर जीवनमा केही पनि त्यस्तो नपाए पनि त्यसको सबैको सट्टा पाएको वाइफ हो कि।
ए है, भगवान्ले दिनुभएको, जोराइदिनु भयो, जे होस् होइन त।
भगवान्ले दिएकै त्यति चिज।
यता बल पनि छ होइन, यतापट्टि के
यो फुटबल यो हङकङबाट गिफ्ट भएको हो।
ए गिफ्ट भएको
यो हामी जतिखेर महिला फुटबलको टिम जाँदाखेरि यो मैले मेमोरीको लागि राजीव हिराचन भन्ने एकजना साथी हुनुहुन्छ, हङकङ नेप्लिज फुटबल टिमको प्रेसिडेन्ट, उहाँले चाहिँ गिफ्ट गरिदिनु भएको हो।
हजुर।
अनि यो मेरो चाहिँ उहाँ ज्वाइँ रोबिन श्रेष्ठ अस्ट्रेलिया, अनि छोरी, उहाँहरू बिहे गरेको 8-10 वर्षभन्दा ज्यादा भइसक्यो, उहाँहरू पनि उहीँ हुनुहुन्छ।
ए ए
अनि
हजुरको बिहेको फोटो चाहिँ देखिएन है, अरू सबैको हुन्छ।
मेरो त धेरै यो युवाको हो, फोटोहरू चाहिँ खोज्नै पर्छ, धेरै खोज्नुपर्छ।
ए खोज्नै पर्छ।
यो एन्जिलाले बनाइदिएको हो, यो चाहिँ मेरो गिफ्टमा भनौँ न बर्थडेमा गिफ्ट ल्याइदिएको हो। यो हाम्रो फोटो, हामी दुईजनाको फोटो बनाएर एन्जिलाले यो बर्थडेमा हामीलाई गिफ्ट गरेको हो।
ए यतापट्टि है,
केक ल्याएर काटेर अनि यो गिफ्ट गरेर अनि यहाँ चाहिँ सेलिब्रेसन गरिदिएको थियो एन्जिलाले। यो प्रत्येक वर्षमा ऊ नेपालमा छ भने, यहाँ काठमाडौँमा छ भने जहिले पनि सरप्राइज केक ल्याएर काटेर गिफ्ट गर्छ क्या यस्ता चिजहरू प्रत्येक वर्ष प्रत्येक।
पर्दा कुनै वर्ष नबिरै। लास्ट टाइम कहिले आउनु भएको थियो घरमा?
अब यो फोर्नेसन कपमा पनि सायद आएन होला, भ्याएन होला जस्तो लाग्छ, भेट भएन जस्तो लाग्छ। उतै मैले जाँदाखेरि भेटेको जस्तो लाग्छ, यहाँ आउनु पाएन।
आउनु नभए कति समय?
निकै भइसक्यो, निकै भयो, अलिकति भयो, अलिकति टाइम भयो।
निकै भयो, 1-2 वर्ष भयो।
उता बिजी भएर अलिकति उ नै हुन्छ उसको चाहिँ सेड्युल। कतिपय बेलामा त मेसेजमै ऊ गइरहेको हुन्छ, कतिपय फोनमै गइरहेको हुन्छ, कतिपय हामी नजिकै डिस्टेन्समा 5 मिनटको डिस्टेन्समै बसेको हुन्छ, ऊ त्यति बिजी हुन्छ, आउनु कोठामा आउनै नपाइकन एक दिन चाहिँ त्यो मलाई जहाँसम्म लाग्छ फोर्नेसन कपमा चाहिँ एक दिन सायद मेरो विचारमा मुस्किलले घरमा बहिनीलाई भेट्न आइपुग्यो कि त्यतै त्यतै फोनबाटै त्यतै त्यतै टाटा बाई बाई गर्नु गएको जस्तो लाग्छ।
ए
अनि म पुर्याइदिन्छु भनेर चाहिँ त्यतिखेर अनि लास्टमा पुर्याउने बेलामा चाहिँ मैले भेटेको, पुर्याउने बेलामा चाहिँ एयरपोर्टमा जाने बेलामा मात्रै भेट भएको त्यस्तो।
ए भनेपछि बाउ छोरीको पनि भेट हुँदैन। हजुर, अब हामी कता माथि जान्छौँ के छ दाइ?
ल हेर्ने, माथि पनि हेर्ने, ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, ल
ल माथि पनि अब सबै कुरा देखाउनु पऱ्यो नि त देखिसकेपछि होइन भाउजू? माथि गयौँ है हामी। ल फोटोहरू यस्तो मजाले सजाउनु भएको छ है।
सजाएको। यो हामी हङकङ घुमेको बेलामा पहिलोचोटिको भिजिट हङकङ।
ए ए अँ
यो चाहिँ मेरो हङकङको साथीहरू, यहाँ चाहिँ हाम्रो दुर्जा कुमार राई चिफ साहबको जेठान हुनुहुन्छ, उहाँ पनि धेरै कुरामा एक्सपर्ट हो।
हजुर, ए हो हो
पहिला चाहिँ उहाँको हाइट फिगर हेर्दा भलिबल प्लेयर त्यसै थाहा हो, उहाँ पनि नेसनल भलिबल प्लेयर।
हो
अनि उहाँ चाहिँ विराटनगर कलेज पढ्दा हाम्रो दाजुहरूसँगै पढ्नु भएको। अनि उहाँ स्वस्तिका दाई चाहिँ हाम्रो दुर्जा सरको जेठान, अनि उहाँ राम्रो गिटार पनि बजाउनुहुन्थ्यो र अनि कलेज पढ्नु भएको विराटनगरमा होइन, अनि नेसनल गेम पनि भलिबल खेल्नु भएको।
ओहो
यो हाम्रो साथीहरू मेरो गाउँको दुर्गापुरीको सबै मेरो क्लासमेट साथीहरू, उहाँ सन्त, यहाँ चाहिँ हाम्रो होइन प्रसाद, हामी दुईजना भइहाल्यो, विष्णु अनि भक्त दाई हुनुहुन्छ, भक्त होनेम अनि पूर्ण लिम्बू, अनि यहाँ बाबु पाखरिङ, बाबुराम पाखरिङ भन्ने हङकङ, सबै हङकङको।
है। धेरै चाहिँ हजुरको यो राई लिम्बूहरूसँग मतवालीहरूसँग कसरी यो ऊ भयो?
यो चाहिँ म धरान बसेँ नि त सबैभन्दा बढी, उर्लाबारी र धरान हो नि त मेरो।
ए अँ अँ
अब धनकुटा जन्म अनि स्कुलिङहरू चाहिँ उर्लाबारी, अनि सबै अब राई लिम्बूको बसोबास हामी कुलजोडा र इन्द्रजोडा सबै त्यहाँको प्रधान बन्छ क्या, दुईजनै लिम्बू लिम्बू राई राई, त्यस्तो राई लिम्बूहरूको बास साथी सङ्गत भयो।
अँ ए हो
त्यस पछाडि धरान पढ्दाखेरि पनि धेरै जसो भयो। अनि यहाँ चाहिँ यहाँ भाइ
ए हजुर,
एकजना यहाँ चाहिँ अनुज याक्खा चाहिँ यहाँ बसेर पढ्छ, उसले चाहिँ यहाँ पढ्दैछ।
ए अँ, अघि कुरा गर्नुभएको थियो नि हजुरले।
उसले अब अप्ठ्यारो लाग्यो होला, माथि कता गयो, उसले चाहिँ यहाँ पढ्दैछ, अहिले 11मा पढ्छ अनुज याक्खा चाहिँ।
ए उहाँ ए अँ, ज्यू ज्यू। ए है।
हजुर यस्तो हो, खासै त्यस्तो अरू त केही छैन। यहाँ किचन डाइनिङ हल यता, यो चाहिँ किचन चाहिँ यहाँ छ है।
आहा, कति मजाको होइन त, सानो चट्ट चिरिटो पऱ्यो।
ए हस्, अलिकति सेपरेट बनाउँ भनेर अब यो यस्तो खालको छ है। यहाँ यो हो किचनको आइटम।
हो।
यहाँ चाहिँ अब डाइनिङ हल यता अलि अहिले अलिअलि पुरानो पुरानो ढाँचाको छ।
ए ज्यू, कहिले काहीँ कुक पनि जान्छ हजुर?
अब यो चाहिँ देखाउनु होइन, म चाहिँ पानी उमाल्नु मात्रै आउँछ, अन्डा बोइल गर्नु, अरू बाँकी सबै मेरो मिसेसले गर्ने हो।
कुकिङ। ए हो। अनि भाउजू नआउँदाखेरि?
भाउजू नआउँदाखेरि छोराले गर्छ, कहिले अनुजले गर्छ, कहिलेकाहीँ बाध्य भयो भने म गर्छु। यो कुकको मामलामा चाहिँ सबैभन्दा म जान्दिनँ कि। अहिले राइस कुकर भएको हुनाले, यो ग्यास चुल्हाहरू भएको हुनाले, अहिले सबै सिस्टमहरू चाहिँ आधुनिक भएको हुनाले दाल र भात चाहिँ बनाउँछु, तरकारी पनि बनाउँछु, बाध्य भएर बनाउने हो, त्यस्तो राम्रो बनाउन आउँदैन।
अन्जिलाले बनाएको खानु पाउनुभयो?
होइन खान्छु, उसले बनाउँछ, राम्रो बनाउँछ,
ए आएर कहिले काहीँ पकाउनुहुन्छ
बनाउँछ कहिलेकाहीँ खाली भएको बेलामा, तर बनाउनै पाउँदैन। अब यो देखाउनु नआउने चिजहरू यो चाहिँ
है? अँ, यो अलिक गाह्रो छ। ठिक छ, ठिक छ।
ए हुन्छ त, केही फरक पर्दैन।
यो चाहिँ म किन्ने गर्दिनँ।
अँ
मेरो साथीहरू जति पनि मेरो साथीहरू जति हुनुहुन्छ विदेशबाट आउनुहुन्छ, अनि ल तँलाई अरू केही ल्याइदिएको छैन, ल तँलाई यहाँ यसो, अनि नेपालकै साथीहरूले पनि यहाँ मलाई त प्रेम सर ल तपाईँलाई एउटा मेरो तर्फबाट भन्नुहुन्छ, यस्तै चिजले मलाई पुगिरहेछ, साथीभाइको माया हो।
विदेशबाट होला।
यहाँ कहिलेकाहीँ यसो रमाइलो गर्नु पऱ्यो भने यसो खान्छौँ, बस्छौँ, रमाइलो गर्छौँ। अब साथीहरूकै हो धेरै जसो। अब भन्दाखेरि धेरै जसो मेरो कपडा र मेरो यो चाहिँ गिफ्ट नै हो, गिफ्ट नै हो धेरै जसो।
गिफ्ट नै हो है।
म विदेश जान्छु, साथीहरूले नै किनिदिनुहुन्छ, यो पनि साथीहरूले लगाइदिनुहुन्छ, अनि आउँदैन ल्याइदिनुहुन्छ। त्यस कारणले गर्दा सायद मेरो विचारमा मोबाइल, घडी, ड्रेस र यो ड्रिङ्क चाहिँ मैले सायद एकदम कमै किनेको छु कि।
हजुरको सबभन्दा धेरै खर्च हुने चाहिँ केमा त? अब खर्च गर्ने भनेको यस्तैमा हो, छोरा मान्छेको अब।
मेरो खर्च प्रायः त्यस्तो हुँदैन, म ओभर ड्रिङ्क गर्दिनँ अनि ओभर घुम्ने पनि गर्दिनँ होइन। अब मेरो चाहिँ खर्च त्यस्तो साह्रो केहीमा नै हुँदैन कि। मेरो चाहिँ सोचाइ के हुन्छ भने मैले ज्यादा खर्च गर्नुभन्दा त्यो पैसा बचाएर मैले राम्रो काम गर्नु चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
अरूलाई सहयोग गर्दै।
अनि म त्यतातिर बरु कतिपय ठाउँमा पठाइदिन्छु, गरिदिन्छु त्यो।
पक्कै पनि, पक्कै पनि।
अब सायद मेरो विचारमा यस्तो ड्रिङ्कहरूको गिफ्ट गर्ने, ड्रेसको गिफ्ट गर्ने, मोबाइलहरू घडी गिफ्ट गर्ने मान्छे त प्रायः धेरै छन्, सबैको साथी होलान्।
अब भाउजूसँग पनि कुराकानी राखौँ क्या हो? हो।
तर मेरो फेरि अर्को अनौठो साथी छ जसले गाडी गिफ्ट गरेर गएको हो क्या, गाडी गिफ्ट गरेर गएको।
ओ my God, गाडी पनि गिफ्ट गर्नु है?
अब यहाँ भन्यो भने फरक सोध्छन् होइन।
नाम भन्नु मिल्छ?
टुबेन्द्र लिम्बू अहिले ब्रिटिस आर्मीको क्याप्टेन छ युकेमा। अस्ति म गएर 2 टाइम्स त्यहीँ उसै कहाँ बसेर आएको हो। उसको मिसेस पनि क्लासमेट हो, हामी सँगै धरानमा पढेको। उसको मिसेस होइन पाना लिम्बू अनि टुबेन्द्र लिम्बू हामी सँगै पढेको हो, क्लासमेट। र म उसकै घरमा 1 वर्ष बसेर पनि पढेको। म फेरि अनौठो मान्छे हो, मेरो दाजुको घरमा बसेर पढेको मान्छे हो। म मेरो दाजुको घरमा चाहिँ महिनामा एकचोटि बस्थेँ। म साथीको घरमा चाहिँ फेरि 29 दिन बस्ने मान्छे हो कि। मेरो दाजुको घर थियो तिनकुनेमा होइन, धरानको तिनकुनेमा। त्यहाँ चाहिँ म बस्नु चाहिँ सुरु गरेँ कलेज पढ्नु, तर मैले त्यहाँ एकदम कम बसेँ कि। टुबेन्द्र लिम्बूकोमा 1 वर्ष बसेँ होला सायद, अनि डिआर मगरसँग 1 वर्ष बसेँ सायद। अनि बादल भट्टराई मेरो एकदम जिग्री दोस्त क्लोज साथी हो, उसको घरमा त खाने बस्ने सुत्ने गरेर मैले चाहिँ 1.5 वर्ष 2 वर्षै बसेँ होला, त्यस्तो खालको क्या। म कसैसँग यति इन्टिमेसी हुँदिनँ, जोसँग हुन्छु सारा कुरा माया मारिदिन्छन् साथीहरूले मलाई के। कुनै दिन मलाई डेरामा पैसा तिर्नुपर्छ, खाना खाएको पैसा तिर्नुपर्छ भन्ने साथीहरू थिएनन् कि। वर्षौँ दिन बस मेरो यहाँ बस भन्ने मिल्ने साथीहरू। टुबेन्द्रले चाहिँ यहाँ ब्रिटिस आर्मीको क्याप्टेन भएर आइसकेपछि यो विक्रम भवनमा यहाँ चाहिँ ट्रान्सफर भएर आएको। उसले चाहिँ ब्रिटिस आर्मीको गाडी चाहिँ सरकारी कामदेखि बाहेक हाम्रो जस्तो चढ्न पाउँदैन रहेछ। अनि स्याटरडे स्याटरडे सन्डे सन्डे छुट्टीमा चाहिँ गल्फ खेल्नु जाने होइन, यसो साथीभाइसँग गेट टुगेदर गर्नु जानु पऱ्यो भने प्राइभेट कार चाहिँदो रहेछ। अनि उसले चाहिँ सुजुकी स्विफ्ट एउटा गाडी किनेको थियो, 60% उसले त्यतिखेरै तिरेको। जस्तो मानौ 30 लाखको उसले त्यतिखेर फर्स्टमा निक्लिने बित्तिकै सुजुकी स्विफ्ट किन्दाखेरि उसले 20 लाख रुपियाँ 22 लाख रुपियाँ उसले पहिला 20 लाख रुपियाँ चाहिँ मानौ 60% तिरो, अनि किस्ता पनि उसले तिरिसकेको थियो। अब अलिकति किस्ता तिर्नु बाँकी थियो, यो किस्ता तिर त चढ गाडी भनेर मलाई छोडिदिएर गएको उसले। त्यतिखेर मैले किन भनिनँ भन्दाखेरि फ्यामिलीको कुराहरू हुन्छ, साथीभाइको कुरा हुन्छ, इष्टमित्रको कुरा हुन्छ। प्रेम श्रेष्ठलाई त्यो त्यत्रो कार छोडेर आउने, हामीलाई चाहिँ 1 लाख नदिने भन्ने सम्बन्ध बिग्रिन्छ अरूको होइन। त्यस कारणले गर्दा मैले कहिले पनि भनेको थिइनँ।
र टुबेन्द्र लिम्बू भनेको यस्तो साथी हो जसका उसको घरमा म फ्री अफ कस्ट 1 रुपियाँ नतिरिकन, 1 रुपियाँको कुनै चिज नकिनिकन एक वर्ष सायद उसको घरमा बसेर ऊ र म मात्रै बसेर पढ्ने, सँगै खेल्ने, भलिबल खेल्ने खायो पार्टनर हो हामी। त्यहाँले लास्टमा आएर यहाँबाट चाहिँ उसले त्यो गाडी पनि मलाई छोडिदिएर गएको हो। नेपाल आउँदा चाहिँ मलाई चढ्नु त्यहाँ हुनुपर्छ है भन्थ्यो, तर मैले बेचिदिएँ क्या होइन।
ए
त्यो बेचेर अनि यो अपग्रेड भएको हो, अहिले मैले चाहिँ किया किनेको हो।
ए ज्यू ज्यू। कति वर्ष चढ्नुभयो त्यो गाडी?
भनेपछि त्यस्तो साथी भन्छु नि मैले। अब दिने मान्छेलाई चाहिँ उसले अनन्य मित्र मान्दो रहेछ भन्ने खालको सोचला। मेरो साथीहरू यस्तो अनौठो साथी छ, एकजना साथी छ यहाँ जय गोले, जो मान्छे जीवनमा कहिले पनि स्याड देखेको छुइनँ मैले, अहिले लाइफमै स्याड देखेको छुइनँ। उसको खुट्टा भाँचियो होइन, उसको बिजनेस कति बिजनेसहरू थियो, नेपालको टप 5 भएको ट्राभलमा उसले सायद 60% आकाशमै उडेको मान्छे हो होइन। तर उसको पनि बिजनेसमा अप्स एन्ड डाउन्स भयो, बिजनेस पनि डुब्यो, उसले घाटा पनि खायो, तर कहिले मैले स्याड देखेको छुइनँ कि होइन। अहिले बागमती प्रदेशको प्रमुख होला सायद मेरो विचारमा अहिले।
ए हजुर, भनेपछि हरेस खानु हुँदैन जति दुःख सुख भए पनि।
मेरो सबै के क्याटेगोरीको साथी छ, जस्तो तुलसी गौतम छ जो PhD holder हो, उसले चाहिँ लेक्चर हो, यहाँको चाहिँ अब प्रोफेसर भनौँ न, अब उसले त्यो टियुमा अब यो हाम्रो चाहिँ त्रिचन्द्रमा पनि पढाउँछ होइन। त्यस्तो बिजनेसमा कोही सक्सेस छ होइन, कोही पैसामा सक्सेस छ, कोही नाममा सक्सेस छ, कोही के अरे पोलिटिकलमा सक्सेस छ होइन। हरेक किसिमको साथीभाइ छन् क्या मसँग चाहिँ।
भनेपछि अरूको माया पाउनलाई आफूले पनि माया गर्नुपर्छ भन्छ नि, के छ दाइ?
सायद मेरो विचारमा मलाई अनेस्टली नै सपोर्ट गर्छन् साथीहरूले। जस्तो मैले भने नि, म दुनियाँको लागि राम्रो मान्छे होला, दुनियाँको लागि सायद मेरो विचारमा गडफादर भने होला मलाई होइन, म सायद उनीहरूले गर्दा बने होला, म आफै बनेको त होइन होइन। तर मेरो पनि गडफादर चाहिँ भन्छु म किसन राई के। किसन राईले गर्दा म 6 टाइम हङकङ गएको। किसन राईको बोर्डिङमै मेरो मिसेसले 17 वर्ष एकाउन्टेन्ट जागिर खाएको हो। मेरो छोरा र छोरी नै फ्री अफ कस्ट 1 रुपियाँ नतिरिकन एसएलसी सकेर आएको मेरो छोरीले। मैले छोराछोरी पढाउनलाई पैसा लगानी गर्नु परेन, उसकोमा उल्टो जागिर गर्यो। धरानमा नै घर बनाउनु पर्छ र धरानमै बस्नुपर्छ भनेर उसकै घर छेउमा घर बनाउनु लगाउने नै किसन राई हो कि। त्यस कारणले गर्दा उसले जीवनमा उसले जति मलाई सपोर्ट सायद कमैले गरेको छ, अरू साथीहरूलाई चित्त दुख्नु सक्छ, तर मैले फ्याक्ट कुरा त भन्नुपर्छ नि त
धरानको घर अहिले पनि छँदैछ,
होइन। बेचेँ, त्यो बेचेर यहाँ आएको, यो बनाएको हो।
यहाँ आउनुभयो।
त्यहाँ जग्गा चाहिँ छ, तर घर चाहिँ मैले बेचेँ
एन्जेलासँग कति समय बिताउन पाउनुभयो कि पाउनु भएन यो घर बनाइसकेपछि अपग्रेड भयो?
होइन। एकदम रेयर हाम्रो भेटघाट र हाम्रो उठबस हिन्डुल चाहिँ एकदम कम हुन्छ, किनभने म पनि यता जागिरे, म पनि यता होइन आफ्नो पेसा होइन आफ्नो काम, अनि ऊ पनि ऊ फुटबल, अनि उसको चाहिँ उसको र हाम्रो भेट्नु हुनु चाहिँ दुईजनाकै टाइम मिल्नुपर्छ क्या। अनि यस्तै चाडपर्व, यस्तै छुट्टी, यस्तै समयमा कहिलेकाहीँ अब खाली हुँदा घरमा आउँछ, घरमा भेटघाट हुन्छ कहिले, अनि फुटबल हुँदा म फुटबलमा गएर भेट्छु होइन। उसको
यहाँ आउने बस्ने खाने चाहिँ हुन्न अहिले, अहिले त हुन्न, पहिला त हुन्थ्यो होला अलिअलि,
एकदम एकदम कम हुन्छ, उसको टाइमै हुँदैन। पहिला चाहिँ हुन्थ्यो होइन, जुन बेला म जब थिएँ, जुन बेला म फ्री भएँ उसको चाहिँ ऊ इङ्गेज भयो, उसलाई भेट्न हामीले टाइम मिलाउनुपर्छ, त्यस्तो भयो क्या।
गाह्रो छ होइन।
गाह्रो छ, गाह्रो छ।
ठिक छ ठिक छ, अब भाउजूसँग पनि कुरा गर्छौँ हामी है त। हस्, thank you है दाइ। हजुर।